उजुरी आएको छ, यसो गफ गरे जस्तो गरौँ अनि यसलाई पनि हुन्छ नि, ए ल हामीलाई अलिकति छोया हो नि भने जस्तो चिज गर्दै गर्दाखेरि चाहिँ यो केसलाई एउटा सेन्सिटिभ केस बनाएर अब हामीले चाहिँ के गर्नुपर्छ होला भने यस्तो खालको केस फ्युचरमा नदोहोरिनका लागि चाहिँ के के कुराहरू चाहिँ गर्ने हो त? 13 वर्ष एउटा केस कन्टिन्यू भएर त्यो केससँग जोडिएको व्यक्तिले नेपालको एउटा महिला आयोग जस्तो सेन्सिटिभ टपिकको पदावधि खाएर रिटायर हुने बेलासम्म पनि हामी केसलाई रिजोल्भ गर्दैनौँ भने how we are working एउटा पार्ट। र मानौ यो होल प्रोसेसमा यदि महिला आयोगको अध्यक्ष गिल्टी हुनु हुँदैन भने उहाँले यो यत्रो लामो समयसम्म चाहिँ त्यो भ्रष्टाचार गरेको त्यो आरोप जुन बोकिरहनु भएको छ त्यो पनि उहाँप्रति त कहीँ न कहीँ त सेन्सिटिभ टपिक होला भनेपछि how do we resolve this, यस्तो खालको केस चाहिँ फ्युचरमा हामीले कसरी कन्डक्ट गर्छौँ भन्ने कन्टेक्समा चाहिँ लेखा समितिले त्यो उपाय पनि निरूपण गर्नुपर्छ होला भन्ने मैले चाहिँ सभापतिज्यूलाई चाहिँ त्यो निवेदन गरेँ।
तल्लो उपेक्षित उत्पीडित वर्गका मेरा भाइ बहिनीको फोटो खिचेर चाहिँ संसारमा पुर्याउने यो एनजिओ आइएनजिओको नाममा भएका बदमासी, यी आयोगका नाममा भएका बदमासी, यी सङ्घ संस्थाका नाममा भएका बदमासी, यस्ता लोक कल्याणकारीको हितमा भएका यी आवरणमा भएका बदमासीमा तत्काल मन्त्रालयको यो कुरा छैन यसमा, नत्र भने म त मन्त्रालयको अगाडिपट्टि नेल्लाएर उभिनु पर्ने हो भने म त तयार छु। फेरि यो छलफल हुनुपर्छ। हाम्रो नाममा, गरिबको नाममा, दलितको नाममा आएका पैसामा कहीँ कतै भ्रष्टाचार बदमासी हुन्छ भने यो कुरा सही छैन, यो कुरा स्पष्ट छ। र यहाँका समितिका साथीहरूलाई, यो समितिका कर्मचारी साथीहरूलाई मेरो स्पष्ट कुरा छ, तपाईँहरूलाई सपोर्ट गर्ने हो, त्यसलाई काममा लिएर जाने हो भने अलिक परिणाम आउने गरी काम गर्नु पर्यो। यति कुरा म राख्न चाहन्छु। अब यो भ्रष्टाचारको सन्दर्भमा त अब उतातिर भ्रष्टाचार हुन्छ, समिति बनाउने, हामीले यसो भन्ने, हामीलाई के थाहा छ? सबै कुरा हामीलाई कसरी थाहा हुन्छ? हामीले समिति बनाएर एउटा छानबिन गर्ने कुरा छँदैछ, समिति बनाएर हामीले नै भनिदिने हो भने अख्तियारको काम के हो, अदालतले गरेको आदेशको कुरा के हो?
अब यो सार्वजनिक लेखा समिति जनताको सर्वोच्च संस्था हो। यसले जुनसुकै निकायमा गएको भए तापनि राज्यको सम्पत्तिको चाहिँ दुरुपयोग हुनु हुँदैन, यसको चाहिँ अथोरिटी राख्छ। हामीले अनियमितता भएको छ भने यसमा चाहिँ सार्वजनिक लेखा समितिले हेर्न मिल्छ, हेर्नुपर्छ। यो दायित्व पनि हो, जनताले यो दायित्व दिएका छन् र यसलाई कुन ढङ्गले चाहिँ निकास निकाल्ने भन्ने कुरामा पनि अगाडि बढ्नुपर्छ। तर समग्र अध्ययन गरेर हामीले स्थलगत अध्ययन पनि गर्नुपर्यो, निर्णयका प्रक्रियाहरूदेखि लिएर पछिल्ला गतिविधिहरू, अन्य संवैधानिक निकायहरूले के गरिरहेछन्, उनीहरूको कुन परिस्थितिमा यो कहाँ पुगेको छ, यो सबै चिजको एउटा अध्ययन गरेर त्यसपछि एउटा ठोस निष्कर्षमा पुग्नुपर्छ।